रविको समर्थनपछि प्रचण्ड झन आक्रामक बन्दै ओलीलाई जसरी पनि रोक्ने रणनीति तय। गोजीमा राजीनामा पत्र बोकेर हिँडेका रासोपाका मन्त्रीहरूले तत्काल पद नछाड्ने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मन्त्रीहरू राजीनामा नदिई बालुवाटारबाट फर्किएका हुन्। राजीनामा पत्र खल्तीमा हालेर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका रासोपाका मन्त्रीहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङपछि कन्भिन्स भएर राजीनामा नबुझाई फर्किएका हुन्। बालुवाटार स्रोतका अनुसार भेटवार्ताको क्रममा प्रधानमन्त्री प्रचण्डले आफूलाई सहयोगको लागि आग्रह गरेका थिए। सो क्रममा प्रचण्डले संसद फेस गरेर विश्वासको मत पाउने आधार समेत प्रस्तुत गरेको बताइएको छ। प्रचण्डले जसरी भए पनि सत्ता जोगाउने रणनीति सुनाएपछि रासोपाका मन्त्रीहरू कन्भिन्स भएका छन्। प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत लिन झन्डै 29 दिनको समय रहेको छ। हिजो नेकपा एमालेको मन्त्रीहरूले राजीनामा बुझाएर समर्थन फिर्ता लिएको जानकारी गराएपछि मात्रै प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको थियो। प्रधानमन्त्री प्रचण्डले जसरी भए पनि काङ्ग्रेसलाई कन्भिन्स गराउने र माओवादी सहितको गठबन्धनमा सरकारको निरन्तरता दिने रणनीति अपनाएको बताइएको छ। अहिलेको सरकारको संविधानको धारा 76(2) अनुसार बनेकाले अब उपधारा 3 को अभ्यास हुने धेरैको बुझाइरहेको छ। संविधानविदहरूले पनि संविधानमा भएको धाराहरू क्रमशः अभ्यास गर्दै जानुपर्ने बताउँदै आएका छन्। यिनै आधार पेश गरेर प्रचण्डले रासोपाका मन्त्रीहरूले कन्भिन्स गराएका छन्। रासोपाका मन्त्रीहरूले पनि बरु छिट्टै विश्वासको मत लिने व्यवस्था मिलाउन प्रधानमन्त्री प्रचण्डसँग आग्रह समेत गरेका छन्। रासोपाका मन्त्रीहरूको समर्थनपछि प्रधानमन्त्री प्रचण्ड झनै हौसिएर विश्वासको मतको लागि सक्रियता बढाउने तयारीमा रहेको बताइएको छ। वाम गठबन्धनको अपरिहार्यता बुझेर काङ्ग्रेससँगको सहकार्य छोड्दा एमाले फेरि बेइमानी गरेको प्रचण्डको बुझाइरहेको छ। प्रचण्ड निकट स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि बेइमानी गरेको उनको निष्कर्ष रहेको छ। त्यसकारण जसरी भए पनि ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्ने रणनीतिमा प्रचण्ड लागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट सङ्घीय सरकारमा सहभागी मन्त्रीहरूले तत्काल आफ्नो पदबाट राजीनामा नदिने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलपछि उनीहरूले राजीनामा दिने निर्णय केही समयको लागि स्थगन गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज प्रधानमन्त्री दाहाललाई राजीनामा पत्र बुझाउन पुगेका रासोपाका मन्त्रीहरूले प्रधानमन्त्रीसँगको छलफलपछि उनलाई साथ दिने निर्णयमा पुगेको रासोपाका संसदीय दलको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिएका छन्। प्रधानमन्त्रीले पछिल्लो राजनीतिक घटनाक्रम जसरी अघि बढेको छ, संवैधानिक अधिकारको प्रयोग गर्छु, संसद फेस गर्छु भन्नुभएको छ। उहाँको संवैधानिक अधिकारको सम्मान गर्दै हामीले कमसेकम उहाँले सदनलाई फेस गर्दासम्म साथ दिने गरी राजीनामा स्थगन गरेका हौँ, प्रमुख सचेतक परियारले भनेका छन्। आफूहरूले चाँडोभन्दा चाँडो संसदको फेस गर्न प्रधानमन्त्री दाहालसँग आग्रह गरेको उनले बताएका छन्। रासोपाबाट वर्तमान सरकारमा पार्टीका सभापति रबि लामिछाने, उपप्रधान तथा गृहमन्त्री, उपसभापति डोलप्रसाद अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री तथा सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रहेका छन्।
हाम्रो कमी कमजोरी के? हामीले भ्रष्टाचारको फाइलहरू खोल्न सुरु गरे पश्चात कोही मान्छेहरू समातिए पश्चात लहरो तान्दा पहरो गज्रिन्छ कि भनेर, लहरो तान्दा पहरो गज्रिन्छ कि भनेर अनि भएको यो त्रिकटमबाजी तपाईँ आम नागरिकले बुझ्नु भएको छैन।
अनि फाइल खोल्न 3 महिना लागेको हो गृहमन्त्रीलाई।
फाइल खोल्न, सुन्नुहोस् न, फाइल खोल्ने कुरामा 3 महिना लाग्यो लागेन भन्ने कुरामा भ्रष्टाचार गर्नेले यसो होइन, ध्यान दिएर सुन्नु न सबैले, अहिले
जब सरकार ढल्छ सेलरोटी पाउनको लागि तपाईँले अहिले आएर फाइललाई खोल्नुहुन्छ।
जनताले
पर्खिनुहोस् न, पर्खिनुहोस्। अहिले हो सरकार, अहिले भनेको कहिले हो? अहिले भनेको यो गठबन्धन भए पश्चात सुरु गरे कि त्योभन्दा पहिला, त्योभन्दा दुई चार दिन पहिला? अर्को चिज, भ्रष्टाचार गर्नेहरूले, यो देशको राज्य ढुकुटी दोहन गर्न पल्केकाहरूले, भ्रष्टाचार गरेकाहरूले एक दिन रबि लामिछाने सत्तामा पुग्नेछन्, गृहमन्त्री बन्नेछन्, मैले यी प्रमाण छोडिदिन पर्छ, यी प्रमाण छोडेपछि मलाई च्याप्पै समातेर लिएर जेल हाल्नेछन् भनेर त्यसरी प्रमाण छोडे हुन्छ। फाइलहरू अध्ययन गर्नु पर्दैन। आज एक वर्ष वर्षौँ अगाडिका फाइलहरू छन्, ती फाइलहरू अध्ययन गर्ने सन्दर्भमा ती फाइल खोल्ने सम्बन्ध सुन्नु न,
तर एउटा कुरा तपाईँले यो
हजुर हजुर,
ती फाइलहरू अध्ययन गरेर ती फाइलहरूलाई एउटा निष्कर्षमा पुर्याउने सन्दर्भमा अहिले मैले तपाईँलाई जोडेँ नि, ती भ्रष्टहरूले एक दिन यो देशमा रबि लामिछाने प्रधानमन्त्री सरी गृहमन्त्री बन्छन्,
ती भ्रष्ट भनिरहँदा त्यही भ्रष्टहरूकै सँग गठबन्धन गरेर सरकारमा किन जाने?
अब पुग्दैन, हङ पार्लियामेन्ट हो, केही गर्न सकिन्छ कि भनेर गयो सिधा कुरा।
फेरि पनि जाने होला नि त, होइन?
कस्तो रे?
फेरि पनि जानुहुन्छ होला, किनभने मिसन 84 पहिले पनि भन्नुभयो, फेरि
अहिले त्यो विषयमा छलफलै भएको छैन।
जनताले मान्यज्यू
सरकारमा जानुभयो।
होइन, अहिले त्यस विषयमा छलफलै भएको छैन।
एकछिन मान्यज्यू एउटा कुरा मलाई बताउनुहोस्, जनताले जुन मत दियो त्यो मत तपाईँहरूलाई सरकारमा जानलाई दियो कि विपक्षमा बसेर त्यो कमी कमजोरीलाई नजिकबाट निहालेर आवाज उठाउनलाई
यस्तो हुन्छ, मैले पटक पटक आज मात्रै होइन, धेरै पटक मैले तपाईँ पत्रकार साथीहरूमा आज भनेको छु, हामीले दुइटै आवाज सुने हो। एउटा आवाज के, प्रतिपक्षमा बसेर बोलेर मात्रै हुँदैन भन्ने आवाज हामीले सुनेको हो। होइन, तपाईँहरू 84सम्ममा चाहिँ सरकारमा जान हुँदैन, प्रतिपक्षमा नि बस्न अब बिचमा मेरो उत्तरै दिनुहोस् न मलाई, पहिला सकाउन त दिनुहोस्।
त्यही त प्राय जनताले के भन्यो भने 84सम्म जानै हुँदैन। ल ल ल
दुईटा आवाज मध्येमा पहिलो आवाज हामीले केही गर्न सकिन्छ कि भनेर हुटुटी कस्तो भने सत्ता सरकार त्यहाँ त कार्य सम्पादनको लागि त त्यहाँ कलम चल्ने ठाउँ नै चाहिन्छ होला नि। जम्मा 30-32 दिनको अनुभवले हामीले केही पनि गर्न सकेनौँ र हामी कहाँ थियौँ? प्रतिपक्षमा थियौँ। प्रतिपक्षमा तपाईँले याद गर्नुहोला, हामी प्रतिपक्षमा रहँदाखेरि कुनै पनि राजनीतिक दल विशेषलाई आग्रह पूर्वाग्रह नराखिकन रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गऱ्यौँ। तर पर्खिनुहोस्, तर शुभेच्छुकहरूमाझ, आम नागरिकमाझ के भइदियो भने यति त हामीलाई त नयाँ थियौँ, सांसदहरू कस्ता होला नि थाहा थिएन, के थिएन, तर समाजमा यतिका सांसदहरू छन्, यिनीहरूले अवसर यो बोलेर मात्रै भएन, सरकारमा गइदिए हुन्थ्यो भन्ने त्यो भावना पनि त सँगै हो। हामीले दुइटै भावनाको सम्मान गर्नुपर्छ। हामी प्रतिपक्षमा बसिदिए हुन्थ्यो भन्ने भावनाको पनि सम्मान गर्नुपर्छ र हामीलाई त्यो अवसरमा सरकारमा गइदिए हुन्थ्यो भन्ने भावनाको पनि सम्मान गर्नुपर्छ। यो बिचमा हामीले दुईटा सरकारमा सामेल हुँदै गर्दा केही अनुभवहरू कार्य सम्पादन कतिको जटिलता रहेछ अथवा कार्य सम्पादन कति गर्न सकिँदो रहेछ, यो अनुभव पनि हामीले पाएका छौँ। प्रतिपक्षमा रहँदाखेरि उठाएका आवाजहरू आवाजमा मात्रै सीमित हुने त्यो हाम्रो तिक्तता पनि हामीले अहिलेको अनुभवमा छ।
जस्तो अनुभव मात्र लिनुभयो, तपाईँहरूले उपलब्धि के दिलाउनु भयो जनतालाई यो 100 दिनमा?
100 दिनमा एकछिन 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 हो
तपाईँहरूलाई जुन खालको अपेक्षा थियो होइन, जनताले जसरी अपेक्षा गरेर तपाईँहरूलाई सदनमा पुर्यायो नि, तर अपेक्षा अनुसार तपाईँहरूले काम गर्न सक्नु भएन भन्ने आरोप पनि छ।
हो
अर्को कुरा जसलाई नो not eigen भन्नुभयो, जोबाट यो देश बन्दैन भनेर तपाईँहरूले जसरी एक किसिमको माहौल बनाउनु भयो, तिनैको काँध चढ्नुभयो, सरकारमा जानुभयो।
हो अघि नै मैले कहाँ चढेकै छैन, कहाँ चढाए पनि छैन, कहाँ चढाए पनि छैन।
एउटा
अघि नै पर्खिनुहोस्, अब प्रश्न सोधेपछि यसको उत्तर दिनु न।
ठिक छ,
अघि नै मैले के भनिसकेँ, अङ पार्लियामेन्ट हो, कसैको बहुमत छैन, कसैको बहुमत छैन।
हजुर
अब यही नागरिक समाजले पूर्व मेचीदेखि पश्चिम महाकालीका नागरिकले
अलि ब्याक गर्नु न, हल्का ब्याक गर्नु।
हजुर
हामीलाई 21 सिट हो जम्मा, हो 80 सिट 78 सिट त्यहीँ छ भनिसके पछाडि सरकार बनाउने सन्दर्भमा समीकरण हुँदै गर्दा मङ्गलग्रहबाट मान्छे खोजेर ल्याउनेहरू रासोपाले होइन नि त, पार्टी त्यहाँबाट खोजेर ल्याउने हो र यहीँ हो सहकार्य।
हजुर हजुर।
मुद्दा विशेषमा नागरिकका न्यूनतम मुद्दाहरू सम्बोधन हुन्छ कि हुँदैन भन्ने विशेष विषयमा हामी एक ठाउँमा रहन सक्छौँ कि भन्ने इमान्दार कोसिस गरे हो।
उपलब्धि के आयो भन्ने कुरा हो क्या, मूलत उपलब्धि के पायो जनताले, के पायो तपाईँहरूले?
उपलब्धि यसमा उपलब्धि हाम्रा
सत्ता शक्तिमा पुग्नुभयो, उपलब्धि के भयो? दुईचोटि सरकारमा पुग्नुभयो,
चारजना मन्त्रीहरू जो सरकारमा हुनुहुन्थ्यो उहाँहरूले 100 दिनमा के के काम गर्यो भनेर सार्वजनिक गरेको चिजहरू तपाईँहरूले नि हेर्नु होला।
ल एउटा कुरा,
यो नयाँ अभ्यास सुरु गर्नु।
तर जनता खुसी छैनन्।
जसरी रासोपाको एकछिन, जसरी रासोपाको लोकप्रियता थियो, जुन 21 सिट तपाईँहरूले पाउनुभयो, जनतामा एउटा क्रेज थियो, रबि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी, अब यो घन्टीले भ्रष्टाचारीहरूको कानमा आवाज बजाउँछ भन्ने थियो। त्यो लोकप्रियता घट्दै गयो, फलस्वरूप बाराको चुनावमा पनि देखियो र इलामको निर्वाचनमा पनि देखियो। यसलाई यहाँले कसरी
जमानत जफत नै भयो नि,
अब आज इलामको
इलाममा जुन
जमानत जफत नै भयो।
पर्खिनुहोस्, इलामको चुनावको हाम्रो पराजयका कारणहरूका बारेमा पनि आज हामीले घनीभूत छलफल गरेका छौँ, त्यसको पनि समीक्षा गरेका छौँ।
भने
र फेरि एकछिन म स्मरण गराउन चाहन्छु, कुनै एउटा चुनावको परिणामलाई लिएर हामी के छ भने हाम्रो सामाजिक राजनीतिक हामी कुन मनोभावमा छौँ भने देवत्वकरण कहाँ पो गरिदिन्छौँ, त्यस पछाडि त्यस पश्चात एकदमै क्विक छोटो समयमा परिणाम आएन भने फेरि उसै गरी हामीले हाम्रो यो मनोभाव हो। यो मनोभाव म चाहिँ के भन्छु व्यक्तिगत रूपमा भने, यसलाई व्यक्तिगत रूपमा मेरो धारणा हो, सामाजिक रूपको यो मनोभाव हामीले चिर्नु जरुरी छ। परिणाम निकाल्नको लागि बिग्रेका ठाउँमा, ठिकठाक रहेको ठाउँमा, एकछिन एकछिन है, मलाई यसमा क्रस नगरिदिनु होला, ठिकठाक रहेको कुनै सेक्टर छ, ठिकठाक रहेको कुनै ठाउँ छ र त्यहाँ गएर नयाँ अभ्यास, नयाँ केही सृजनशील काम गर्छु भन्दा त समय लाग्छ। तपाईँलाई थाहा छ यो देशमा कुनै एउटा संरचना ठिकठाक छैन, कुनै एउटा क्षेत्र ठिकठाक छैन। त्यो ठाउँमा हामी युवाहरूले गरेको इमान्दार कोसिसका लागि परिणाम निकाल्नलाई त समय लाग्छ होला नि त। 100 दिन
जम्मा जम्मी 100 दिनमा अनुभव सँगाल्नु भयो भन्ने कुरा हो,
त्यो होइन, दस्तावेजीकरण भएको छ। प्रत्येक मन्त्रीहरूले काम गर्नुभएका कामहरूको दस्तावेजीकरण सार्वजनिक
सार्वजनिकै भएको छ।
तर जनताले अनुभव गर्न सकेनन् भन्ने कुरा हो कि।
भएको छ। अब यस्तो हुन्छ, अहिले मैले तपाईँलाई जोडेँ नि, सबै संरचनाहरू भएका देशका सबै संरचनाहरू
ल ल मेरो अन्तिम प्रश्न, जुन अब असाढ 15मा दही चुरा त खायो सबैजनाले, गृहमन्त्रीज्यूले त्यो अनुसन्धान गर्नुभयो दही कहाँबाट आएको थियो, चुरा कहाँबाट आएको थियो कि सरकारले पल्ट्यो?
अब त्यो अनुमान होइन, एकछिन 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 एकछिन,
कि बालकोटको दही र बुढा नीलकण्ठको चिउरा थियो भन्ने कुरा,
यो क्वेसन्स अलि अमूर्त भयो। म तपाईँको यो क्वेसन्सलाई अलि मूर्त तरिकासँग उत्तर दिने कोसिस गर्छु। मैले सदनमा सत्ता पक्षको सांसद भएर पनि हामीले सदनमा प्रस्तुत गर्दै गर्दा 21 गते जेठ को 21 गतेको बजेटमाथिको छलफलको क्रममा भाग लिने बेलामा सदनमा बोलेका चिज याद गर्नु। मैले त्यहाँ के भनेको थिएँ, प्रतिपक्षमा बसेका मान्यज्यूहरू अब केही 8-9 महिना पछाडि त यहाँ फेरि कसलाई के चिलाउँछ, टाउको चिलाउँछ, फेरि तपाईँहरू यतापट्टि आउने दिन आउँछ है, बुझ्नुभयो। भनिसके पछाडि यो कल्पनामा थियो थिएन होइन, यो चिजको पूर्वानुमान थियो कि थिएन भन्ने प्रश्न तपाईँले गर्न खोज्नुभयो। हामीलाई लाग्छ हामीलाई पूर्वानुमान थिएन। धोकाधडीमा धोकाबाजीमा चलेको धेरै वर्ष नै भयो। त्यो बिचमा हामी राजनीतिमा त हामी त सरकार गिराउने ढाल्ने खेलोमा त कहिल्यै लागेका छैनौँ। इमानको राजनीति, सोझो राजनीति गरिराखेका छौँ, सोझो राजनीति गरिराखेका छौँ, आम नागरिकले बुझिराखेका छौँ।
दक्षिणको हावा पनि चल्यो
दक्षिणको हावा उत्तरको हावा त्यतै बालकोटतिर थाहा होला, त्यतै बुढानीलकण्ठतिर थाहा होला। हामी यो हावामा लाग्ने खालको पार्टी पनि होइन, यो हावामा लागेर गिराउने र बनाउने खेलामा लाग्दैनौँ।
होइन? के आछ भने नरेन्द्र मोदीले उता शपथ ग्रहण लियो, अब यता नयाँ समीकरण,
म तपाईँलाई यति विश्वस्त तुल्याउन चाहन्छु, बुढानीलकण्ठ बालकोटमा लाग्यो होला त्यो हावा, हाम्रो चमतीको पार्टी कार्यालयमा र हाम्रो पार्टीलाई यो उत्तरको दक्षिणको हावा, त्यो हावाको सेकाइका कारणले गर्दा सरकार बनाउने र त्यो गिराउने खेलोमा चाहिँ यो पार्टी कहिल्यै लाग्दैन।
अब गृह मन्त्रालयबाट चाहिँ अब स्वास्थ्य मन्त्रालयमा जानुहुन्छ रविजी भन्ने हल्ला पनि छ उपचारको लागि।
मैले यति भने त्यो हल्लै पछाडि लाग्ने हो भने त अब यसको यो हल्लाका पछाडि म यसको हल्लाको उत्तर चाहिँ म दिन सक्दिनँ।
यो तपाईँले सुरुमा भन्नु भने जुन फाइल खुलिसके पछाडि होइन, तपाईँहरूले चाहिँ त्यही हो कुरा चाहिँ मुख्य कुरा
हो त, याद गर्नुहोस् त, कहिले कहिले हो त? पक्का यही हो, पक्का यही हो, सत्य नै यही हो, शाश्वत हो।
बेचेन झालाई पक्राउ गरेपछि बेचेनी बढेको हो,
लहरो तान्दा पहरो गज्रियो, त्यस कारण यो भयो।
त्यति हो जम्मा।
लहरो तान्दा पहरो गज्रियो। अनि बर्खा बेलामा ध्यान दिएर सुन्नुहोस्,
आशिष दाईको ल्याउन यता।
तपाईँको महामन्त्रीले जुन प्रतिवेदन बुझाउनु भयो नि।
अलि अर्ग्यानिक, तपाईँ सुन्नु, तपाईँको अर्ग्यानिक तरिका चाहिँ दिनु पर्यो उत्तर। लहरो तान्दा पहरो गज्रिँदा त्यो बर्खा बेलाको पहरो गज्रिएको चाहिँ थर्कमान हुन्छ नि, अहिले बर्खा बेला थियो।